जुन क्षेत्रमा चाहिँ नि हाम्रो भूभाग हो, हाम्रो नक्साभित्र परेको भूभाग हो, हाम्रै भूभाग हो, तर हाम्रो सहज आवत जावत चाहिँ छैन। इन्डियाको भारतको आर्मीले घेरेर बसिरहेछ, हामीलाई छिर्न दिँदैन। यो अवस्थामा एउटा उपाय भनेको द्वन्द्वै निम्ताउने गरिकन त्यहाँको सेना र हाम्रो सेना चाहिँ नि झै झगडा हुने गरिकन गएर चाहिँ जनगणना गराउने भनेको त्यो त सम्भव हुने कुरा भएन है। अनि दोस्रो विकल्प भनेको पहिला जस्तै के पनि नगर्ने, दोस्रो विकल्प त्यो पनि हुनै भएन। तेस्रो राम्रो विकल्प के हो भन्दाखेरि यसको लागि कूटनैतिक पहल जरुरी छ। हामीबाट त्यो काम भइ पनि राखेको छ र अघि यहाँहरूलाई निवेदन गरे जस्तै राष्ट्रिय जनगणना सञ्चालन गर्नको लागि सबभन्दा उच्च स्तरमा चाहिँ हाम्रो राष्ट्रिय जनगणना निर्देशक समिति छ होइन। निर्देशक समितिमा छलफल भइसके पश्चात पनि हामीले परराष्ट्र मन्त्रालय थ्रु चाहिँ नि भारतीय सरकारसँग यी कुराहरूमा अगाडि काम छलफल भएको अवस्था पनि हो। र यसको यो भइकन चाहिँ नि भारतीय सरकारबाट सहज आवत जावत दिने र जनगणना गराउने अवस्था रह्यो भने हामी फिजिकली गएर त्यहाँ जनगणना गर्छौँ। एउटा विकल्प त्यो राम्रो विकल्प होइन। कारणवश चाहिँ गर्नु नसकेको अवस्था रह्यो भने चाहिँ नि त्यतिकै छोड्ने चाहिँ नि हुँदैन। कतिपय ठाउँमा जनगणना नभएको ठाउँमा केही इस्टिमेट गर्नुपर्ने पनि हुन्छ। यहाँहरूलाई जानकारी भएकै विषय हो। 2058 सालको जनगणना हुँदाखेरि तत्कालीन माओवादी जनयुद्धका कारण त्यो बेलाको 75 जिल्ला मध्येमा 12वटा जिल्लामा चाहिँ जनगणना प्रभावित भएको थियो। 2 करोड 31 लाखको जनगणनाको विवरण सङ्कलन गर्नुपर्ने ठाउँमा हामीले 2 करोड 27 लाखको मात्र गर्न सक्यौँ, 4 लाखको अन्डर काउन्ट भयो डिटेल इन्फर्मेसन लिनलाई। र अहिले चाहिँ नि जुन यो कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रको इन्फर्मेसन हामीले अब अरू स्रोतहरूबाट र त्यहाँसँग सम्बन्धित अरू व्यक्तिहरूबाट यहाँ नजिक हाम्रो एक्सेस भएको ठाउँबाट लिँदाखेरि लगभग चाहिँ नि 700देखि 800सम्मको हाराहारीमा जनसङ्ख्या त्यहाँ रहेको छ भन्ने केही प्रारम्भिक कुराहरू उहाँहरूबाट हामीले प्राप्त गरेका छौँ। त्यति भइसकेपछि अहिले प्रविधिको विकास साह्रै राम्रो भएको छ र त्यो प्रविधिको विकास भनेको सेटेलाइटहरू युज गरिकन ती क्षेत्रहरूमा कति घर छ भन्ने त सजिलैसँग काउन्ट गर्न सक्छौँ। र घर काउन्ट गर्न सकिसकेपछि र एउटा घरमा एभरेज चाहिँ परिवार कति बस्दो रहेछ भन्ने ती विवरणहरू लिनु पनि हामीलाई गाह्रो हुँदैन। यसरी चाहिँ त्यहाँको चाहिँ नि केही अनुमान चाहिँ हामी निकाल्न सक्छौँ। त्यो अनुमानसहितको रिपोर्ट चाहिँ हामी चाहिँ नि प्रकाशन चाहिँ गर्नेछौँ।
राठी तीन पुस्ते ग्याङ स्विच, सस्तो होइन राम्रो रोजौँ।